यहाँनिर हजुर, वा ल भर्खरै माछा आयो, खै कति ठुलो आयो। आई ये पैसा क्यों ऐसे पूरा डॉलर को भिजा दिया, क्या कर दिया यार। पैसे के साथ वॉलेट के साथ गया था, डूब गया। तो एंजॉय करो इधर नेपाल में, ठीक है। तो यहाँ पे सिर्फ फेवा लेक में नहीं, बाकी जगह भी घूमो।
ठीक।
सरंगकोट भी जाओ, ऊपर है सरंगकोट, ठीक है।
अच्छा,
वहाँ पे सुबह मॉर्निंग में जाओ, अर्ली मॉर्निंग में सनराइज देखने के लिए, ठीक है भाई।
सनराइज के लिए।
ओके, एंजॉय कर लेना। हमारे नेपाल में देखो ये काइकिंग इतना सस्ता में 200, इंडियन तो I think 100 rupees.
India में सस्ता है और इससे
नहीं यार, उधर तो महंगा है, सब चीज़ महंगा है। अच्छा ठीक है, इंडिया में सस्ता है।
एक
इंडिया से सबसे कम है।
जो ठंडा 20 रुपया में मिलता है, इधर 50 रुपया।
अच्छा, उधर का पैसे बड़ा है ना।
और बड़ा हो तो फिर भी
खाना खाना है कि नहीं, सबको डाल के वेज नॉन वेज सब डाल के
एनीवे एंजॉय कर लेना इधर, ठीक है।
60 रुपया में खाना मिलता है, इधर 150 रुपया से ज्यादा।
यहाँ यो तालको सिमाना हो, यहाँदेखि 65 मिटरको चाहिँ लागु हुन्छ मापदण्ड। ओ नमस्ते सबैजनालाई, राजन 2025 मा welcome छ। यो कहाँ ल्याउनुहुन्छ?
यो चाइनाबाट आउँछ।
चाइनाबाट कि? चाइनाबाट ल्याउनुहुन्छ? कति पर्छ नि पर यो एउटालाई ल्याउँदासम्म, यहाँसम्म ल्याउँदा?
यो चाहिँ तपाईँको यहाँसम्म आउँदाखेरि त्यस्तै 32-33 हजार रुपियाँ पर्न जान्छ।
ए त्यत्रो पर्छ है।
हजुर,
कति हाल्नुभएछ नि तपाईँले?
हामीले त्यही एउटाको 32-33 हजार रुपियाँ परेको आउँदाखेरि।
होइन, कति? यहाँनिर नेपाली भन्दा हिन्दी बोले ठिक होला जस्तो लागिरहेछ मलाई। हजुर, बहुत बहुत बहुत। हेलो हेलो, नमस्ते। किधर से आया आप लोग? बिहार से आया? मोतिहारी जिला? कहाँ से आया? अच्छा चलो एंजॉय कर लेना, ठीक है, बहुत मजे कर लेना। उधर छुट्टी है आप लोग का? अच्छा, गर्मी का छुट्टी है ना, तो अच्छी तरह एंजॉय कर लेना, मंदिर का दर्शन कर लेना, ठीक है ना। और कब तक बैठना है इधर? कितना दिन? 2 दिन। बैग बहुत कम हो गया। हेलो नमस्ते नमस्ते, म राजन नयाँ ब्लगमा हार्दिक स्वागत गर्दै फेरि पनि आज नयाँ ब्लग भनौँ, नयाँ दिनमा म अहिले चाहिँ यो बाराहीघाटबाट बोलिरहेको छु होइन। यहाँनिर हेर्नुहोस् है, यहाँनिर अगाडि पछाडि जतातता तपाईँले हेर्नुहोस् कस्तो छ यहाँको वातावरण, यहाँको अवस्था है, एकदमै डिफ्रेन्ट नौलो देखिरहेको छु। जता पनि हेरौँ होइन, जता पनि हेरौँ हाम्रो चाहिँ मित्र राष्ट्र भारतको चाहिँ जनता देखिरहेको छ। हजुर, पछाडि हेरौँ बोटमा जति पनि लेकमा चाहिँ बोटिङ गरिरहेको छ, काइकिङ गरिरहेको छ होइन। अब यसमा चाहिँ यो प्याडल बोटमा गइरहेको छ। सबै ठाउँमा भारतको चाहिँ जनता चाहिँ यसरी चाहिँ नेपालमा खास गरेर यो पोखरा फेवा लेकमा पोखरामा चाहिँ यसरी चाहिँ यहाँहरू चाहिँ यसरी चाहिँ इन्जोय गरिराख्नु भएको छ। सब काइकिङ गरेर चाहिँ यसरी इन्जोय गरिरहेको छ होइन। अब हेलो हेलो, अँ गुड गुड गुड, ल इन्जोय इन्जोय। From UP, अच्छा फ्रम बिहार, अच्छा ओके। चलो भाई लोग एंजॉय करो। आप लोगों को कैसे लग रहा है यहाँ पे? बढ़िया लग रहा है ना?
यस।
बिहार से अच्छा है? अच्छा यूपी से अच्छा है? अच्छा ये बताओ बिहार का कौन सी जगह ऐसे है?
राजगीर।
राजगीर है? सेम पोखरा जैसा है? अच्छा ठीक है, घूमने चलते हैं। चलो एंजॉय करो भाई, ठीक है।
राजगीर बहुत
ओके, एंजॉय कर लेना या।
चोट लग गया।
ओके भाई, क्या हो गया?
चश्मा नहीं मिला।
अच्छा ये बताओ कैसे लग रहा है यहाँ पे पोखरा पे?
बहुत मस्त, फर्स्ट टाइम आए हैं, बहुत मस्त लगा।
फर्स्ट टाइम आया? अच्छा, पढ़ाई कितना कर रहा है?
हम तो 12 पास है।
12 पास है, तो फर्दर स्टडी के लिए क्या करना है?
चाइना MBBS। MBBS नेपाल में ही पढ़ते हैं।
Nepal आ जाओ। MBBS करना है क्या?
हाँ,
अच्छा गुड, नेपाल में आ जाओ, ठीक है।
नेपाल में ही पढ़ते हैं।
हाँ ऐसे हमेशा आप लोग अभी घूमना है, एक साल में एक बार आ रहे हैं नेपाल में, स्टडी करेगा हमेशा ऐसा ही होगा, एंजॉय, ठीक है।
मैं तो नेपाल में ही स्टडी करता हूँ।
गुड, देखा आप लोग भी देखा? हाँ समझ लेना ये भाई क्या बोल रहा है। एनीवे चलो एंजॉय करो, एंजॉय करो। हाँ हाँ भाई, क्या नाम है?
निखिल सिंह,
निखिल सिंह। कहाँ से आया?
यूपी, प्रयागराज, प्रयागराज संगम।
यूपी कौन सी जगह? अच्छा, उधर तो गर्मी है ना?
हाँ गर्मी है, यहाँ बढ़िया है, अच्छा लग रहा है, कंफर्टेबल फील है।
यहाँ कैसा है? बढ़िया है ना? तो बैठो इधर, एक महीने बैठो, गर्मी खलास करके जाओ।
हाँ, एक महीने रहेंगे, गर्मी खलास करके जाएंगे, एंजॉय करके।
चलो चलो।
हाँ।
हजुर, यसरी चाहिँ हाम्रो मित्र राष्ट्र भारतको चाहिँ जनता यसरी चाहिँ इन्जोय लिँदै हुनुहुन्छ। उहाँहरू चाहिँ आफ्नो होलिडेको लागि नेपालमा आउनुभएको छ, यसरी चाहिँ इन्जोय गर्दै हुनुहुन्छ सबैजना। हजुर, सबैजना। हेलो नमस्ते, आप लोग इंडिया से आया? नमस्ते नमस्ते। कहाँ से आया?
इंडिया, बिहार।
बिहार से आया। ओके, सब इंडिया से आया ना? Okay. Sri Lanka, from Sri Lanka. What's your name? Sorry? Sao. Okay, so how you feeling here? Good. Okay okay, सब इन्जोय गर्दैछ होइन? Hello, okay okay, good good good. ल, मित्र राष्ट्र भारतको चाहिँ जनता यसरी इन्जोय गर्दैछ होइन? ओके, आप लोगों के लिए मेरा चैनल में welcome है, ठीक है? Okay okay, enjoy guys, enjoy guys, enjoy. Okay, यसरी चाहिँ इन्जोय गर्दै हुनुहुन्छ यो गर्मीको बेलामा सबैजना। हजुर भाइ, पुरा चाहिँ राम्रो हुँदैछ नि बिजनेस होइन? पर्यटक भन्नाले चाहिँ अब होइन, मित्र राष्ट्र हाम्रो छिमेकी राष्ट्र हो भारत होइन, उहाँको जनता आज इन्जोय गर्न आउनुभएको छ, हामी welcome गर्नुपर्छ होइन? ओके, आप लोग इंडिया से आए?
हाँ, इंडिया हैदराबाद।
ओके, हैदराबाद।
हैदराबाद।
ओके, नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते। ओके, एंजॉय करो, ठीक है?
Thank you.
हाँ, हमारे पोखरा पे आप लोगों को welcome करते हैं, ठीक है?
Thank you Anna.
Okay okay, क्या नाम है आपका?
दिनेश।
दिनेश। अच्छा, आपका?
मनीष।
मनीष।
आप?
दिनेश, मनीष। अच्छा, घूम लेना, वहाँ मंदिर है, ठीक है? घूम लेना, एंजॉय कर लेना, ठीक है?
हाँ हाँ, ठीक है अन्ना।
ओके ओके। यहाँनिर यसरी चाहिँ हेर्नुहोस् त, पुरा चाहिँ व्यापार पनि गरिराख्नु भएको छ। यसरी चाहिँ मजाले चाहिँ सबैजना यसरी चाहिँ घाममा अम्ब्रेला फिट गरेर चाहिँ यसरी बिजनेस गर्दै हुनुहुन्छ हजुर सबैजना। हजुर नमस्ते, के पाउँछ तपाईँकोमा? ल ल, ठिकै छ, ठिकै छ। ल ओके। ल यहाँ चाहिँ दिदी नमस्ते, बिजनेस नै भएछ कि उहाँले खानुभएछ बहिनीहरूले? हो नमस्ते सबैजनालाई, राजन 2025 मा welcome छ। Welcome, enjoy. ल ल, काइकिङ खेल्यो? Okay, enjoy enjoy. Okay, सबैजना यसरी चाहिँ मजाले चाहिँ व्यवसाय गर्नुभएको छ। यो है गर्मी भएको छैन नि है छाता भरेसित है? हजुर, मजाले चाहिँ व्यवसाय गरेर बस्नुभएको छ, राम्रो हो। ल यसरी चाहिँ यो कुल्फी भन्छ है यसलाई, यसरी कुल्फी अनि सबै चाहिँ व्यवसाय गर्नुभएको छ। नमस्ते नमस्ते। ल यहाँले खानुभएको छ बहिनीहरूले? हो ल आरामै। हजुर, यसरी चाहिँ व्यवसाय गर्नुभएको छ। हेर्नुहोस् त टन्नै कतिखेर आउँछ नि यहाँ? साँझ साँझ आउँछ है। मजाले चाहिँ है। ओके, अहिले साँझ यहाँ प्याक हुन्छ कि, अहिले चाहिँ छैन, तर साँझ एकदमै प्याक हुन्छ यहाँ। हजुर नमस्ते। हजुर ल, यहाँनिर बढीभन्दा बढी चाहिँ छुट्टीको दिनमा चाहिँ बढी ऊ हुन्छ, आज छुट्टी छैन त्यो कारणले गर्दा होइन। नमस्ते, छुट्टीको दिनमा हुन्छ नि भिड होइन, आज छुट्टी छैन त्यो कारणले गर्दा बढी छैन, तर व्यवसाय चाहिँ यहाँनिर निकै राम्रो चल्छ है। के के गर्नुहुन्छ नि तपाईँहरूको? कुल्फी अनि यो भाइले, अनि योलाई के भन्छ, पानीपुरी? ए सबै बिक्री गर्नुहुन्छ है। हजुर हजुर, घर कहाँ हो नि दिदी? यहीँको लोकल हो? ए ल हजुर हजुर। नमस्ते नमस्ते। ए हजुरहरू यहाँ शीतल खाना आउनुभएको? ए हजुर हजुर, ल हो इन्जोय नै गर्नु पऱ्यो, यता हेर्नु पऱ्यो होइन। ल ठिक छ ठिक छ। हेर्नु त जनावरलाई पनि छाया चाहिने है। ओके, हेर्नुहोस् त मौसम राम्रो छ, दिन पनि राम्रो भइरहेको छ। सबैजना चाहिँ यसरी चाहिँ बढीभन्दा बढीले चाहिँ यो काइकिङै युज गरिरहेको छ है। काइकिङमै मजा, अब काइकिङमा अलिकति भाडा पनि सस्तो छ नि त अरूको भन्दा होइन, यो बोटहरूको भन्दा अर्को प्याडल बोटहरूभन्दा सस्तो छ, त्यो कारणले गर्दा काइकिङ बढी युज भइरहेको छ यहाँनिर। हजुर यहाँनिर हजुर, वा ल भर्खरै माछा आयो, खै कति ठुलो आयो? के माछा हो यो?
यो तिलपिया।
वा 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 भाइ यार च्याम्पियन रहेछ त। यहाँनिर चाहिँ यसरी चाहिँ बल्छी लगाएर चाहिँ माछा टाक टाक होइन, बल्छीमा कतिखेर आउँछ थाहै हुन्न है होइन? हजुर वा, कति समयमा आयो यो माछा?
अब यो कति समय भन्ने त बिहानदेखि हानेको
बिहानदेखि बल्ल पर्यो। Lucky lucky lucky, good. ओहो है, कुन बेला चाहिँ कतिखेर पर्छ थाहै हुन्न कि। उहाँहरू चाहिँ कोही बिहानदेखि नै यसरी चाहिँ बल्छी थापिरहेको छ। कसै कसै लक्की भयो भने फेरि झ्याप्पै परिहाल्छ। ए सबैजना यस्तो, ए यत्रो परेछ ल, वाउ वाउ लक्की माछा नि कस्तो के एकदमै डिफ्रेन्ट खालको माछा है।
होइन त, सबै एउटै हो।
एउटै हो, यस्तै मात्र पर्छ।
यसको नाम यो तिलपिया।
के जात रे यसलाई? तिलपिया।
यो छोराहरू हो।
छोरा हो यो। ओके ओके,
बाउ बाजेहरू अहिले एकछिनमा आउँछ यहीँ।
Good good good. आयो, के भयो? ए यस हेर्नु त, यसरी चाहिँ बिहानदेखि अहिलेसम्मको यति माछा परेछ बल्ल। हजुर लकी र लक हुनुपर्छ यो पनि। हजुर यहाँ पनि है आफ्नो आफ्नो छ। हजुर यो बोटहरू खाली छ के, काइकिङले गर्दा यो बोटहरू पुरा खाली भइरहेको छ, किनकि यो बोटको चाहिँ अलिकति प्राइस महँगो छ नि त, त्यो कारणले गर्दा। हजुर म अहिले यहाँनिर यो हजुर यहाँनिर जति पनि बोटहरू प्याडल बोटहरू चाहिँ यहाँबाट बुक हुन्छ होइन, यसरी बुक हुन्छ। यो काउन्टर हो के अरे होइन, फेवा बोटको चाहिँ यस एसोसिएसनले राखेको यो प्राइस लिस्टहरू यसरी छ। यतापट्टि यो प्याडल बोटको छ भने यतापट्टि चाहिँ ओन्ली बोटको चाहिँ विन्डो छ, टिकट काउन्टर छ। यहाँनिर चाहिँ यसरी चाहिँ लाइफ ज्याकेटहरू हजुर राखिएको छ। हजुर यो प्रतीक्षालय ढोरबाराई दिदीबहिनीद्वारा चाहिँ तयार गरेको प्रतीक्षालय। हजुर अब यहाँनिर यता यहाँबाट चाहिँ फेवाताल राम्रो देखिन्छ। ल हेर्नुहोस् त, आज छुट्टीको दिनमा हुन्छ, प्याक हुन्छ भन्छ, तर आज चाहिँ अलिकति कम देखिरहेको छ। यो बोटहरू चाहिँ हेर्नु न, बोटहरू चाहिँ त्यो काइकिङले गर्दा, काइकिङ त पुरा तालभरि काइकिङ छ हेर्नुहोस् न है, काइकिङ तालभरि नै छ, तर यो बोटहरू चाहिँ त्यति युजमा आएको छैन। यो प्याडल बोटहरू नि आएको छैन, यो प्याडल बोटहरू नि यतिकै खाली देखिरहेको छ, तर सबले काइकिङै युज गरिरहेको छ कि। हजुर ए यहाँबाट चाहिँ यो माथितिर गयो भने उता डिजिल्यान्डतिर पुगिन्छ होइन, सरङकोट माथि देखिरहेको छ। हजुर No entry for bicycle and motorcycle, मत्स्य अनुसन्धान केन्द्र फेवा उपकेन्द्र यहाँनिर छ है। अब यतातिर लाग्दैछु म। हजुर यो सबै मत्स्य पालनको केन्द्र रहेछ यो। तपाईँले एउटा नोटिस गर्नुभयो होला, मैले एउटा नोटिस गरेको छु। यो पोल छ या पिल्लर छ, यो पिल्लर चाहिँ तालको सिमाना हो यो। यहाँदेखि मात्र 65 मिटर चाहिँ माथि मापदण्ड लाग्छ। यहाँ यो भाइले चाहिँ यसरी चाहिँ सामानहरू चाहिँ यहाँ चाहिँ राखिएको सेलको लागि अहिले उठाउन खोजिरहेछ, किनकि नगर प्रहरी, नगर पुलिस चाहिँ यहाँनिर चाहिँ चेक गर्न आउँछ र चाहिँ नगर पुलिसले यदि चाहिँ भेटाएको खण्डमा चाहिँ उहाँहरूको चाहिँ सामान चाहिँ जफत गर्ने रहेछ। त्यो कारणले गर्दा उहाँले चाहिँ उठाउँदै हुनुहुन्छ। हजुर यो मत्स्य पालन भएको छ, यहाँ अनुमति बिना प्रवेश निषेध भनेर चाहिँ त्यहाँ उ गरेको छ। ल देवी माता की जय। यहाँनिर बोट फर रेन्ट, यो अर्को प्लेस हो यो है। यहाँनिर चाहिँ धेरै ठाउँहरू छ कि, धेरै ठाउँहरूबाट चाहिँ बुकिङ गर्न सकिन्छ। यहाँ यसरी चाहिँ राखिदिएको छ। यो हो यहाँनिरको टिकट, बोटको रेन्टमा लिने टिकट काउन्टर यहाँनिर छ। हजुर यो प्याडल बोट हो के अरे उता यहाँ यो बोटहरूमा अब त्यहाँ यसरी चाहिँ यो बोटहरू चाहिँ पुरै चाहिँ खाली भएको छ। काइकिङ चाहिँ प्याक भएको छ। यो बोटहरू चाहिँ बढीमा युज आएको छैन।
हजुर, यस्तो छ, यस्तो मजाको मौसम भएको छ है, एकदमै मिठो क्या, एकदमै कुल के कुल होइन। हजुर, तपाईँले देखिरहनु भएको छ पारी ताल पारी यत्रो यत्रो बिल्डिङहरू होटलहरू बनिरहेको छ होइन। अब यहाँबाट देखिन सकिन्छ तपाईँले चाहिँ यो बाराही मन्दिर होइन, हो त्यहाँनिर देखिरहेको छ बाराही मन्दिर। बाराही मन्दिरमा जानको लागि बोर्डहरू तल पाउँछ। हजुर, काइकिङ युज गरिरहेको छ, सबै लाइफ गार्डको युज गरेर चाहिँ काइकिङ युज गरिरहेको छ। एकदमै ध्यानमा दिनुपर्ने कुरो हामीले चाहिँ लाइफ ज्याकेट चाहिँ एकदम नेसेसरी छ। हजुर, यहाँनिर स्विमिङ पनि गरिरहेको छ। यो हो यो काइकिङ पर आवर 200 मा चाहिँ हामीले चाहिँ काइकिङ युज गर्न सकिन्छ एक घन्टाको लागि। यो काइकिङ चाहिँ यो गाइज यो हावा भरेको हुन्छ, यसमा हावा भरेको हुन्छ। हजुर, तपाईँले देख्न सक्नुहुन्छ सबै चाहिँ यो पर्यटकहरू छ होइन, मित्र राष्ट्र भारतको पर्यटकहरू आउनुभएको छ। हजुर, ओके, नमस्ते।
नमस्ते।
इंडिया से आया आप लोग?
इंडिया से उड़ीसा।
उड़ीसा से आया।
जी।
बहुत गर्मी है उधर।
उधर बहुत गर्मी है।
हाँ, कितना दिन बैठना है? जय, कितना दिन बैठना है?
हाँ जी,
कितना दिन बैठना है?
हम 6 दिन।
6 दिन के लिए। 6 दिन के लिए वीजा लगाया?
वीजा नहीं, आधार कार्ड।
आधार कार्ड। वहाँ पे बॉर्डर से सुनौली से आया?
रक्सौल से।
रक्सौल से। आप खुद का गाड़ी लेकर आया ना?
नहीं, ट्रेन से आया।
ट्रेन से आया। अच्छा, 6 दिन का पास लेकर आया।
हाँ जी।
अच्छा, एंजॉय कर लेना, ठीक है। किस लिए देख रहा है फिर ये काइकिंग यूज करो, एंजॉय करो।
हम घूम लिए, हमारा दोस्त गए हैं।
अच्छा, मंदिर गया?
मंदिर नहीं गया, इधर घूम रहा था।
अच्छा, उड़ीसा में ऐसा है कि नहीं ऐसी जगह?
हाँ ऐसा है, बहुत है।
बहुत है।
हाँ
अच्छा, ऐसी जगह है।
हाँ,
हम भी इंडिया बहुत बैठा, हम तो नहीं देखा।
कहाँ कहाँ गए थे?
इंडिया बहुत जगह घूमा।
कोणार्क गए थे?
हम दिल्ली में बैठा, हाँ, पुणे में बैठा, बेंगलोर बैठा, ऐसा नहीं है।
दिल्ली? दिल्ली में नहीं, उड़ीसा में। पुणे अलग, वो इंडिया की अलग जगह है, उड़ीसा में अलग जगह है।
अच्छा, बहुत जगह है।
उड़ीसा में बहुत जगह है जी।
तो उड़ीसा में तो फिर उधर तो गर्मी ज़्यादा है ना।
हाँ, गर्मी ज़्यादा है
अच्छा, तो एंजॉय करो इधर नेपाल में, ठीक है।
जी। जी
तो यहाँ पे सिर्फ फेवा लेक में नहीं, बाकी जगह भी घूमो।
ठीक,
सरंगकोट भी जाओ, ऊपर है सरंगकोट, ठीक है।
अच्छा जी,
वहाँ पे सुबह मॉर्निंग में जाओ, अर्ली मॉर्निंग में सनराइज देखने के लिए, ठीक है भाई।
सनराइज के लिए ठीक।
ओके, एंजॉय कर लेना। इंडिया से आया दोस्त। ओके, यहाँ पे हाँ,
इंडिया से आए दोस्तों सलाम करो।
हमारे नेपाल में देखो ये काइकिंग इतना सस्ता में 200, इंडियन तो I think 100 rupees.
India में सस्ता है और इससे
नहीं यार, उधर तो महंगा है, सब चीज़ महंगा है यार।
क्या चीज में?
नहीं, ठीक है, इंडिया में सस्ता है।
नेपाल में बहुत महंगा है।
अच्छा ठीक है, इंडिया में सस्ता है।
एक
इंडिया से सबसे कम है।
जो ठंडा 20 रुपया में मिलता है, इधर 50 रुपया।
अच्छा, उधर का पैसे बड़ा है ना।
और बड़ा हो तो फिर भी
खाना खाना है कि नहीं, सबको डाल के वेज नॉन वेज सब डाल 100 का मिलता है।
एनीवे एंजॉय कर लेना इधर, ठीक है।
60 रुपया में खाना मिलता है, इधर 150 रुपया से ज्यादा।
अच्छा, एंजॉय कर लेना, ठीक है। ओके, एनीवे एंजॉय कर लेना नेपाल में, ठीक है ना भाई। चलो एंजॉय कर लेना, हम आप लोगों को एंजॉय करना।
इंडिया से आया मेरे दोस्त को सलाम करो।
हाँ, ठीक है, ठीक है, ठीक है, ओके। हजुर, यसरी मित्र राष्ट्र भारतको चाहिँ जनताहरू चाहिँ होइन सबैजना यसरी चाहिँ इन्जोय गर्दै हुनुहुन्छ। यहाँनिर आएर चाहिँ यहाँनिरको यो नेपालमा त इन्डियाको त गर्मी छ, नेपालमा खास गरी यो पोखरामा त्यस्तो गर्मी छैन। त्यो कारणले गर्दा यहाँ त यिनीहरूले त यस्तो इन्जोय। तपाईँहरू त यो पुरा रेकर्ड उ गरेर यो फिलअप गरेर दिने हो, फर्म भन्नु पऱ्यो नि होइन?
यो फर्म भर्ने हो।
हजुर हजुर, सबै डिटेलहरू भरेर दिने होइन?
हजुर
हजुर हजुर, गुड गुड। ए तपाईँहरूको यो ए
हजुर, ए हाम्रै
के भयो यो त निजी हो तपाईँहरूको?
यो अब निजी नै हो।
ए निजी है, दर्ता गर्नु पर्यो, दर्ता गर्नु पर्यो।
हजुर, दर्ता चाहिँ
यो बोटहरू हो कि होइन तपाईँहरूको?
कुन यो चाहिँ यता उसको भयो समिति।
यो बोर्डहरू? ए समितिको है।
हजुर, प्राइभेटै हो त्यो पनि हुन चाहिँ त्यो अब चाहिँ।
हजुर, तर समितिको छुट्टै छ, यो काइकिङको छुट्टै छ है।
हजुर हजुर, यो काइकिङको सबै आफ्नो हो, यो जति बसेको नि त्यो आफ्नो।
हजुर हजुर, छोटो छोटो भाइ आउनुहोस् न, तपाईँहरू काइकिङको ऊहरू अनरहरू होइन, छोटो आज कस्तो भइरहेको छ त नि यो काइकिङको व्यवसाय अहिले होइन?
हजुर हजुर,
इन्डियनहरू चाहिँ बढीभन्दा बढी यहाँ गर्मीको बेलामा आइरहेको छ, कस्तो लागिरहेको छ त नि तपाईँहरूको?
होइन ठिक छ, रमाइलो छ होइन। गर्मीको बेलामा अब इन्डियनहरू आएछन् होइन, जे होस् हाम्रो नेपालमा नि राम्रै भइरहेछ होइन।
हो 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 हो, यो गर्मीको बेलामा होइन।
ए हजुर,
लास्ट इयरतिर थियो थिएन यसरी पोहोरतिर?
यस्तो पोहोरतिर यत्तिको थिएन इन्डियनहरू, अहिले चाहिँ बढी।
थिएन है। यसपालि चाहिँ बढीभन्दा बढी ऊ भएछ है।
हजुर, एकदम बढी छ अहिले।
अनि काइकिङहरू नि पहिला पहिला त यस्तो थिएन नि त हाम्रोमा है।
यो यस्तो थिएन, यो धेरै भएको यो त्यही यस्तो बढी धेरै भएको चाहिँ लगभग त्यही 2 वर्ष हुन लाग्यो।
कति भयो यहाँ यो काइकिङहरू आएको अहिले ल्याएको? 2 वर्ष जति भयो। हजुर हजुर, कति?
र अहिले बढी भएको चाहिँ अहिले यो एक वर्ष चाहिँ अलि बढी भयो क्या, नत्र भने पहिला अलि धेरै कम्पनी थिएन, त्यो 4-5वटा कम्पनी थियो।
हजुर, यो कहाँ ल्याउनुहुन्छ?
यो चाइनाबाट आउँछ।
चाइनाबाट कि? चाइनाबाट ल्याउनुहुन्छ? कति पर्छ नि पर यो एउटालाई ल्याउँदासम्म, यहाँसम्म ल्याउँदा?
यो चाहिँ तपाईँको यहाँसम्म आउँदाखेरि त्यस्तै 32-33 हजार रुपियाँ पर्न जान्छ।
ए त्यत्रो पर्छ है।
हजुर,
कति हाल्नुभएछ नि तपाईँले?
हामीले त्यही एउटाको 32-33 हजार रुपियाँ पऱ्यो आउँदाखेरि।
होइन, कतिवटा छ काइकिङ तपाईँहरूको?
ए हाम्रो 15वटा छ।
15 वटा छ।
हजुर
ए राम्रै चलिरहेको छ है।
हजुर, ठिकै छ।
उता पारीको हो कि तपाईँहरू यतैको?
हाम्रो यहाँ हामी खास चाहिँ यही हो चाहिँ, यहाँ चाहिँ हामी बस्ने, हाम्रो चाहिँ पुर्खौली घर चाहिँ गोर्खा हो।
ए ए गोर्खाली हो।
हजुर हजुर, हस् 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 हस्, thank you, हस्
ए गोर्खाली हो। ल भाइ ल, धन्यवाद है त। ल व्यवसाय राम्रो होस् भनेर चाहिँ शुभकामना दिन्छु है।
हस् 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 हस्, thank you.
हस् ल, thank you. हजुर हजुर, मैले अहिले चाहिँ यसरी चाहिँ मौसम अलिकति हावा पनि चल्न लागिरहेको छ, यस्तो बेलामा चाहिँ अलिकति काइकिङको चाहिँ बढी ऊ हुन्न। हजुर मैले हजुर तपाईँहरूले देख्न सक्नुहुन्छ जहाँ पनि हाम्रो हजुर भाइ लोग नमस्कार। इंडिया से आया ना? एंजॉय कर रहा है ना? अच्छा, बोटिंग हो गया? काइकिंग? इंडिया कौन सी जगह से आया यार?
कानपुर, अयोध्या।
अयोध्या से आया। हरेक 20-20 मिटरमा यसरी चाहिँ यो काइकिङ व्यवसायिकहरू चाहिँ यसरी चाहिँ हेर्नुहोस् त, सब चाहिँ आफ्नो आफ्नो काउन्टर राखेर यसरी चाहिँ बस्नुभएको छ। यति बिजनेस चलिरहेको छ यो काइकिङको अहिले होइन। यहाँ चाहिँ अब मित्र राष्ट्र भारतको चाहिँ जनता पनि यसरी चाहिँ आइराख्नु भएको छ। मजाले चाहिँ यहाँनिर आउनलाई उनीहरूलाई चाहिँ कोही समस्या छैन। त्यो कारणले गर्दा यहाँनिरको यो मौसम यति यति कुल छ, अब कुरो नगरौँ। हजुर, यहाँनिर पनि ल अर्को रेन्ट फर बोट होइन, यो फेवा बोट एसोसिएसनले राखेको सब ठाउँमा फेरि होइन। हजुर, यसरी चाहिँ यहाँनिर आयो, यो अति नै सुन्दर ठाउँ हो। हजुर, यो पोखरा हजुर को यो वान अफ the यति राम्रो ठाउँ छ कि कुनै पनि ल सबैजना कहाँदेखि आउनुभयो? सबैजना इन्जोय लिँदै हुनुहुन्छ। ओहो, यस्तो छ हेर्नुहोस् त, तालभरि चाहिँ पुरा बोट छ के होइन। यसरी चाहिँ काइकिङहरू चाहिँ मजाले चाहिँ काइकिङ म्याक्सिमम् काइकिङ युज गरेको छ। बोटहरू चाहिँ भन्दा नि पेडल बोटहरू भन्दा नि अब तालपारी तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले चाहिँ माथि शान्ति स्तूप, तालपारी सबै यति ठुल्ठुलो होटलहरू बिल्डिङहरू बनेको छ। हजुर, ल हेर्नुहोस् त। हजुर, सबैजना पाहुनाहरू हेर्नुहोस् त, जता पनि पाहुनै पाहुना छ, सबै पाहुनाहरू छ। हजुर हजुर, चिया हो कि कफी हो यो? हो, चिया बिक्री भइरहेको छ। हो, दिनभरिमा कति जान्छ तपाईँको चिया? 40-50 कप जान्छ। चिया कुन कुन, दुधको र कालो हो? हजुर, गर्मी छ त्यो कारणले अलिक कम जान्छ होइन, जाडो बेलामा धेरै जान्छ होइन। ओके, के नाम पऱ्यो तपाईँको? धनबहादुर कार्की। यहीँको हो कि उता माथितिर? ए हजुर हजुर, ल ल ल गाइस, हरेक 20-20 मिटरमा यसरी काइकिङको ऊ छ होइन, काउन्टरहरू छ। सब काइकिङको अहिले यति व्यवसाय चलिरहेको छ, यति अब तपाईँले चाहिँ सुनिसक्नुभयो 20-30 हजारमा चाहिँ 30 हजारमा चाहिँ चाइनाबाट चाहिँ एउटा काइकिङ चाहिँ भित्राउन सकिने रहेछ। त्यो कारणले गर्दा हजुर। ओ my, ऐसे क्या कर दिया भाई, ये पैसा क्यों ऐसे पूरा डॉलर को भिजा दिया, क्या कर दिया यार। पैसे के साथ वॉलेट के साथ गए था, डूब गए आप लोग।
हाँ, नहीं, बिक गया, ऊपर ही बिक गया।
अच्छा अच्छा, ठीक है ठीक है, वो सूख जाएगा सूख जाएगा। कहाँ से आए आप लोग?
इंडिया, यूपी आजमगढ़।
भाई लोग इंडिया मत बोलना, इंडिया के कोई जगह बोलो ना, सिटी बोलो। अच्छा हाँ, इंडिया तो इंडिया है ना, इंडिया इतना बड़ा देश है, इंडिया से आया है वो तो मालूम है।
आजमगढ़।
अच्छा, यूपी से आया, आजमगढ़ से आया।
आजमगढ़।
अच्छा अच्छा, तो कितना दिन के लिए आया?
ये 2-4 दिन के लिए आया।
2-4 दिन के लिए आया। एंजॉय कर लेना, ठीक है। क्या कब आया?
तो ये 2 दिन हो गया।
2 दिन हो गया। आप लोग बाकी जगह गया या इधर ही है?
अभी तो इधर ही है।
बाकी जगह नहीं जाना, काठमाडौँ नहीं जाना?
जाना जाना।
जाना है। जब काठमाडौँ जाएगा वहाँ से वापस इंडिया।
इंडिया।
कौन से रास्ते से आया आप लोग? सुनौली से?
हाँ, सुनावली।
अच्छा, एंजॉय कर लेना, ठीक है। थोड़ा टाइम लगेगा, सूख जाएगा, ठीक है। अच्छा, काइकिंग किया ये? हाँ, कितना दिया पैसा?
200।
200 रुपया। अरे आप लोग को तो सस्ता है, हमारे को 250 बोलता है।
वो बार्गेनिंग करना पड़ता है ना।
अच्छा, बार्गेनिंग करना पड़ेगा मेरा भाई। चलो ठीक है, एंजॉय कर लेना, ठीक है भाई। अच्छा ठीक है, चलो एंजॉय कर लेना भाई। हजुर, इंडिया से आया आप लोग, वहाँ पे गर्मी है, यहाँ पे ठंडा है, एंजॉय।
लेकिन आज तो गर्मी लग रहा है, आज गर्मी लग रहा है।
इसको क्या गर्मी बोलेगा? नो नो,
कल नॉर्मल मौसम था, लेकिन आज गर्मी लग रहा है।
आप लोग गर्मी लग रहा है तो फेवा लेक में चले जाना, वहाँ पे बोट ये काइकिंग कर लेना, आप लोग को ठंड आ जाएगा, ठीक है, मज़ा हो जाएगा फिर, ठीक है।
हाँ, ठंडा आ जाएगा। हम लोग थोड़ा शाम का इंतजार कर रहे हैं जाने के लिए।
चलो एंजॉय कर लेना, एंजॉय कर लेना। ओके भाई, ओके भाई, चलो। मौसम यस्तो ठन्डा ठन्डा भइरहेको छ, हावा चलिरहेको छ, हल्का हल्का यस्तो शीतलो भइरहेको छ यो गर्मीको बेलामा नि। त्यही कारणले गर्दा इन्डियाको पुरा चाहिँ जनता यहाँ नेपाल घुम्न आएको छ, पोखरा घुम्न आएको छ। नेपाल पे मजा ले रहे हैं पोखरा पे?
मजा ले रहे हैं।
अच्छा चलो एंजॉय कर लेना, ठीक है।
जी जी।
ओके जी, ओके। आप लोग बोटिंग कर रहे हैं नहीं कर रहे हैं? कर लिया, मजे कर लेना, एंजॉय कर लेना, ठीक है। Okay, thank you. सबै काइकिङको लागि यस। हजुर, म अहिले बाराईघाटनिर आइपुगेको छु। यहाँनिरबाट चाहिँ हाम्रो चाहिँ जति पनि यो बाराही मन्दिरमा चाहिँ दर्शनको लागि यही बाराही घाटबाट चाहिँ बोटमा जानुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ के कस्तो अवस्था छ त होइन, भारतीयहरू कतिको छ त यो हेरौँ है त। एक्चुली बाटो यो हो है, यो गेट यसरी चाहिँ बनाएको छ, तर यहाँनिर यो युजमा आएको छैन। हामी सबै चाहिँ अब म पनि यही बाटो हिँडिरहेको छु किनकि यो खुल्ला छ नि त, त्यो कारणले गर्दा यो ल यहाँनिर यो बाराईघाटमा म आइपुगेँ। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। हजुर, ल यसरी देख्न सकिन्छ भारतीयहरू चाहिँ कति आएको छ भन्ने कुरो। यो सब गाडीहरू चाहिँ जति पनि गाडीहरू छ भारतीयहरू, अब यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। हजुर, पुरै यो जति पनि यो इन्डियादेखि आएको गाडीहरू यसरी चाहिँ यो बाराईघाट हो होइन। यसरी चाहिँ यो भारतको चाहिँ गाडीहरू चाहिँ मान्छेहरू जति छ नि त्यति नै गाडीहरू आएको छ के है। हजुर, म अहिले यहाँ बाराईघाटमा आइपुगेको छु। बाराईघाटमा यहाँनिर यसरी चाहिँ यो यसरी चेयर पनि राखेको छ। सबैजना चाहिँ यसरी चाहिँ बाराही मन्दिरमा जानको लागि सबैजना यसरी चाहिँ यहाँनिर टिकट घरहरू छ, टिकट काउन्टरहरू होइन। यहाँबाट चाहिँ टिकट बुक गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो। त्यसपछि मात्र चाहिँ यसरी चाहिँ यो पारी बाराही मन्दिरमा जानलाई चाहिँ यसरी चाहिँ टिकट बुक गरेर यहाँबाट चाहिँ जति पनि यो बोटिङ एसोसिएसनले यसरी चाहिँ यहाँबाट चाहिँ बोटमा यो ठुलो बोटहरू छ होइन। यसमा चाहिँ यो बोटमा चाहिँ 8-10 जना कतिसम्म आउँछ र एउटा बोटमा कतिजनासम्म हाल्नुहुन्छ तपाईँहरूले?
हजुर, कहाँ मन्दिरसम्म हो कि घुम्नलाई?
मन्दिरसम्म 7-8 जना यसरी चाहिँ राख्नुहुन्छ।
मन्दिरसम्मको 7-8 जना।
यो त बोट त ठुलो छ, त्यही पनि 7-8 जना राख्नुहुन्छ यहाँहरूले। यसरी चाहिँ सबैजना मन्दिर जाँदै हुनुहुन्छ। हजुर, यो
टाढा टाढा घुम्नलाई चाहिँ 5 जना हो।
घुम्नलाई 5 जना है, एउटा ड्राइभर। अनि कति एकजनाको टिकट कति हो नि उहाँसम्म जाने?
उहाँसम्म जानु 100 रुपियाँ।
100 रुपियाँ है, जाने आउने है, जाने आउने।
आउन जान
हजुर गाइस, त्यो हजुर यो हो बाराही मन्दिर सामने देखिरहेको होइन।
ग्रुपमा है।
हजुर म अहिले बाराही घाटनिर हो, यहाँनिर। यहाँबाट चाहिँ हामी बाराही मन्दिरसम्म जानलाई यो बोटमा चाहिँ अप एन्ड डाउन 100 रुपियाँ, नेपाली 100 रुपियाँ मात्र हो। यसरी चाहिँ यो प्याडल बोटको अलिकति अलग छ, प्याडल बोटको रेट अलग छ नि होइन, त्यसको अलग छ।
हजुर, त्यो चाहिँ अलग 8जना हाल्छ, 1620।
1620, 8जनाको 1620 जाने आउने, त्यसो गर्नुहुन्छ 1 घन्टाको है।
हजुर, 1 घन्टाको।
हजुर यो छ। हजुर भारतको चाहिँ जनता चाहिँ यसरी चाहिँ नेपालमा खास गरेर यो पोखरा फेवा लेकमा पोखरामा चाहिँ यसरी चाहिँ यहाँहरू चाहिँ यसरी चाहिँ इन्जोय गरिराख्नुभएको छ। यसरी चाहिँ एउटा हुन्छ नि संसारभरिको चाहिँ पर्यटकहरू नेपालमा आउँछ, तर आज मैले देखिरहेको छैन अरू देशको, सिर्फ इन्डियाको देखिरहेको छ। इन्डियाको पर्यटकहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। जति पनि सम्भवतः यहाँनिर चाहिँ 1% पनि छैन होला नेपालको, नै त पुरै चाहिँ यहाँ चाहिँ जति पनि देखिरहेको छ यो हाम्रो भारतको जनता यहाँनिर चाहिँ यो बाराहीघाटमा यसरी चाहिँ देखिरहेको छ। यस्तो ल यो छ यहाँनिर चाहिँ यहाँले इन्जोय गरिरहेको छ, किनकि इन्डियामा गर्मी छ, यहाँनिर चाहिँ एकदमै मौसम राम्रो छ, अति कुल छ होइन। त्यो कारणले गर्दा इन्डियाको चाहिँ हाम्रो मित्र राष्ट्र भारतको जनताहरू चाहिँ यसरी चाहिँ यहाँनिर रमाइलो गर्न, इन्जोय गर्न आइरहेको छ। नमस्ते, कहाँदेखि आउनुभयो तपाईँहरू? प्युठानदेखि। तपाईँहरूलाई नि मैले त लखनऊदेखि युपीदेखि आयो भनेको त यो प्युठानदेखिको रहेछ। एनिवे रमाइलो गर्नु होला। कति दिन भयो आउनुभयो?
हामी यहाँ 4 दिन।
4 दिन भयो। अब कति दिन बस्ने त?
आज साँझ गाडी चढ्ने।
हो, तपाईँहरू नै इन्जोय गर्दैछ नि होइन? ल लाइफ ज्याकेट राम्रोसँग लाउनु होला, उता पारी जाने हो। हजुर ल हजुर यस्तो छ रमाइलो, सबै रमाइलो गरिरहेको छ। हजुर यहाँनिर नेपालीभन्दा हिन्दी बोले ठिक होला जस्तो लागिरहेको छ मलाई। हजुर बहुत बहुत बहुत। हेलो हेलो नमस्ते, किधर से आए आप लोग? बिहार से आया, मोतिहारी जिला। कहाँ से आया? अच्छा चलो एंजॉय कर लेना, ठीक है, बहुत मजे कर लेना। उधर छुट्टी है आप लोग का? अच्छा गर्मी का छुट्टी है ना, तो अच्छी तरह एंजॉय कर लेना, मंदिर का दर्शन कर लेना, ठीक है ना। और कब तक बैठना है इधर? कितना दिन? 2 दिन। बैग बहुत कम हो गया। कम हो गया 2 दिन तो 4 दिन बैठो, एक हफ्ता बैठ के जाओ, ठीक है, इन्जोय कर लेना, ठीक है। यसरी यहाँनिर सबै इन्जोय गरिरहेको छ, बोटिङको लाइफ ज्याकेट लिइरहेको छ सबै इन्जोयको लागि होइन। अब ताल पारी जानु छ, मन्दिर दर्शन गर्नु छ, बोटिङ गर्नु छ। यहाँनिर काउन्टर नम्बर 1 मन्दिरसम्मको लागि मात्रहरू भिजिट वानली भनेर यहाँबाट चाहिँ हुने रहेछ। यो बोर्ड यसरी राखिएको छ, सबैजना यसरी चाहिँ यो काउन्टर नम्बर 1 देखि यसरी चाहिँ टिकट बुक गरिरहेको छ, आफ्नो आफ्नो टिकट लिइरहेको छ। हजुर तपाईँहरूले देख्नुहुन्छ यहाँ एकदमै 1% मात्रै यहाँ हामीहरू छ, नेपालीहरू छ भने बाँकी 99% चाहिँ यहाँ चाहिँ भारतीयहरू मात्र देख्न सकिन्छ। यसरी चाहिँ सबैजना इन्जोय गर्दैछ। हजुर नमस्ते काका, इन्जोय कर रहे ना?
नमस्ते। हाँ, बहुत आनंद आ रहा है।
अच्छा कहाँ से आया? कहाँ से आया?
इंडिया, भोपाल।
भोपाल से आया।
हाँ।
चलो अच्छा MP, okay okay, enjoy कर लेना। ओके काका इन्जोय कर लेना। ओके यसरी चाहिँ सबैजना यसरी घुम्न आउनुभएको छ, रमाइलो गरिराख्नुभएको छ। हजुर फलफुल कसरी दिनुभएको छ? 100 रुपियाँ। ल खानु पर्यो अब यो। हजुर सबै मित्र राष्ट्र भारतका चाहिँ पर्यटकहरूले यसरी आफ्नै गाडीमा चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ हरियो मकै पनि हेर्नुहोस् त, सबै हरियो मकैमा रमाइलो छ यहाँनिर। यहाँको वातावरण हेर्नुहोस् यति रमाइलो छ। हजुर यहाँनिर नगरपालिकाको चाहिँ प्रहरी आउँछ भनेर यसरी पोको पारेको छ। अब मजबुरी छ, उहाँहरूको लागि मजबुरी छ, यस्तो छ। हजुर, यो बाराई घाट हो होइन, बाराई घाटनिर यस्तो छ। यहाँनिर सबै ल तपाईँले देख्न सक्नुहुन्छ यो सब गाडीहरू चाहिँ अब जति पनि यहाँनिर कतिवटा गाडी मैले देखिन्छ है बाहिरको है। यो पनि हजुर, यो सब गाडीहरू चाहिँ बाहिरदेखि हेर्नुहोस्, यो गाडीहरू कति पाहुना आउनुभएको छ ल। हजुर, मेरो आजको ब्लग यहाँ समाप्त गर्दैछु। पक्कै पनि तपाईँले चाहिँ इन्जोय गर्नेछ। यदि इन्जोय गर्नुभयो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, प्लिज सब्सक्राइब पनि गर्नुहुन्छ होला भन्ने आशा राख्दै फेरि पनि अर्को ब्लगमा भेटौँला। अहिलेलाई म बिदा चाहन्छु। नमस्ते, छ्याजालो, बाई बाई।